अब हामी अयुबको बारेमा कथा सुन्नेछौँ। अयुब 1 देखि 42 अध्याय। अयुब एक धर्मी मानिस थिए। उनी परमेश्वरको सेवा गर्थे। उनी परमेश्वरले चाहनु भए झैँ गर्थे। परमेश्वरले उनलाई आशिष दिनुभयो। दुखान्त घटनाहरू घटे। अयुबको एकजना नोकर उनी कहाँ कुदेर आयो, तपाईँका पशुधन दुष्ट मानिसहरूले चोरेर लगे। अयुब उदास भए। एकछिनपछि अर्को नोकर अयुब कहाँ आयो, तिनीहरूले बाँकी पशुहरू मारे, तिनीहरूले सबै नोकरहरूलाई पनि मारे। फेरि अर्को नोकर कुदेर अयुब कहाँ आयो, तपाईँका छोराहरू सबै मरे। अयुब धेरै दुखी भए। उनले रुँदै परमेश्वरलाई प्रार्थना गरे, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले मबाट लानुभयो। परमप्रभुको नाउँ धन्य होस्। यो सबै कुराहरू हुँदा पनि अयुबले पाप गरेनन्, न त परमेश्वरलाई गुनासो नै गरे। त्यसपछि अयुब धेरै बिरामी परे। अयुबलाई यो सब कुरा शैतानले गरेको थियो। शैतानको चाहना अयुब परमेश्वरबाट टाढा रहेको होस् भन्ने थियो, तर अयुब परमेश्वरबाट टाढिएनन्। म जेसुकै भए पनि परमेश्वरलाई प्रेम गर्नेछु, म सदैव परमेश्वरलाई प्रेम गर्नेछु, अयुबले भने। अयुबले निराशामा पनि परमेश्वरलाई प्रेम गरे। परमेश्वरबाट अयुबले अझ बढी प्रेम पाए। जब उनी पीडामा थिए तब उनले परमेश्वरका बारेमा थप जाने। चाँडै परमेश्वरले उनलाई निको पार्नुभयो। अयुब दुःख र पीडामा थिए, तर उनले परमप्रभुलाई छोडेनन्। परमेश्वरले अयुबलाई धेरै गाईहरू, धेरै भेडाहरू दिनुभयो। परमेश्वरले उनलाई 10 छोराछोरीहरू पनि दिनुभयो।